मान्य सदस्यहरू, 2074 फागुन 21 गतेबाट प्रारम्भ भएको संघीय संसद अन्तर्गत राष्ट्रिय सभा 18औं अधिवेशनको प्रारम्भमा हामी आइपुगेका छौँ। यस अवसरमा म मान्य सदस्यहरूलाई हार्दिक स्वागत गर्दै अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरू, सभाको 17औं अधिवेशनको अन्त हुँदै गर्दा सभाको बैठक स्थगन रहेको कारणले उक्त अधिवेशन अवधिमा भए गरेका काम कारबाहीको संक्षिप्त विवरण सभा समक्ष प्रस्तुत गर्न सकिएको थिएन। उक्त अधिवेशन अवधिमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 गरी 6वटा अध्यादेशहरू पेश भएका थिए। तीमध्ये 5वटा अध्यादेश सभाबाट स्वीकृत भएका थिए। स्वीकृत अध्यादेशहरू प्रतिस्थापन विधेयकको रूपमा सभामा आउँदा उक्त प्रतिस्थापन विधेयकहरूको प्रक्रियागत र विषय वस्तुको सन्दर्भमा पनि बहुआयामिक मुद्दाहरू उठेकाले तोकिएको समयमा सभामा सुचारू रूपमा अगाडि बढ्न सकेनन्। लामो समयको बहुपक्षीय बैठक र औपचारिक अनौपचारिक छलफल साथै सभाको अध्यक्षको हैसियतमा मेरो समेत विभिन्न पक्षसँगको समन्वयात्मक भूमिका पश्चात अन्तिम समयमा सभाबाट प्रतिस्थापन विधेयकहरू बहुमतबाट पारित भएका थिए। 2074 सालदेखि हालसम्म हेर्दा राष्ट्रिय सभातर्फ जम्मा 66वटा विधेयक उत्पत्ति भएका छन्। त्यसमध्ये 17औं अधिवेशनमा प्रमाणीकरण भएका भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076, विद्युतीय व्यापार विधेयक 2080, विधायन सम्बन्धी विधेयक 2080, सुरक्षित कारोबार पहिलो विधेयक संशोधन विधेयक 2080 सहित हालसम्म 38वटा विधेयकहरू प्रमाणीकरण भइसकेका छन्। 17औं अधिवेशनमा सभाले पारित गरेका मिडिया काउन्सिल विधेयक 2080, नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081, नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081 र तिलगङ्गा नेत्र विश्वविद्यालय विधेयक 2081 गरी 7वटा विधेयकहरू प्रतिनिधि सभामा पठाइएका छन्। यसैगरी पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला व्यवस्थापन र सञ्चालन विधेयक 2081 दफावार छलफलको क्रममा विधायन व्यवस्थापन समितिमा रहेका छन्। सामाजिक सञ्जाल विधेयक 2081 सभामा विचाराधीन रहेको छ भने पर्यटन विधेयक 2081 दर्ता भई अध्ययनको लागि मान्य सदस्यहरूलाई वितरण भइसकेको अवस्था छ। मान्य सदस्यहरू, 17औं अधिवेशनमा सभाबाट दुईवटा विषयमा रुलिङ भएको थियो। त्यसैगरी मर्यादित महिनावारीका लागि महिनावारी विभेदको अन्त्य सम्बन्धी सङ्कल्प प्रस्तावमाथि सभामा गम्भीर छलफल भएर सर्वसम्मतिले स्वीकृत भई सङ्कल्प प्रस्तावका विषयहरूको कार्यान्वयनका लागि नेपाल सरकारलाई निर्देशन समेत भएको थियो। 17औं अधिवेशनमा विपक्षी दलहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराउँदै सभा अवरुद्ध गरिरहेको सन्दर्भ, बिमस्टेक सम्मेलनमा सहभागिता, 2081 को चैत्र 15 गते तीनकुनेमा भएको घटना लगायत समसामयिक विषयमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले वक्तव्य दिनुभएको थियो। सभाका पछिल्ला अधिवेशनहरूमा मन्त्रालयहरूसँग सम्बन्धित प्रश्नोत्तरलाई मान्य सदस्यहरूले महत्त्वका साथ लिनुभएको कारण सभाको काम कारबाहीले अझ जीवन्तता पाएको छ। यस अधिवेशनमा समेत प्रश्नोत्तर कार्यक्रमलाई मान्य सदस्यहरूले थप प्रभावकारी रूपमा अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा लिएको छु। सभाको गतिविधिलाई व्यवस्थित बनाउन कार्यतालिका निर्माण गरी लागू गर्ने अभ्यासले सभा सञ्चालनमा सहजता ल्याएको छ। सभाका बैठक कार्यतालिकाबद्ध रूपमा सञ्चालन गर्न विशेषतः सरकारको सहयोग आवश्यकता हुन्छ। कुन मितिमा अधिवेशन आह्वान हुने र कुन मितिमा अन्त हुने भन्ने कुरा पूर्व निश्चित गरिनु कार्यतालिकाको पूर्व शर्त हो। हाल बिजनेस उपलब्ध भएसम्म केही लामो नत्र पाक्षिक कार्यतालिका निर्माण गर्दै आएका छौँ। अबका दिनमा सम्भव भएसम्म अधिवेशन अवधिभरको कार्यतालिका निर्माण गर्न सक्दा राम्रो हुन्छ। निर्वाचक मण्डलसँगको समन्वय बैठक आफआफ्नो निर्वाचन क्षेत्रमा एकैपटक गर्ने गरी तय गरिएको समयमा प्रतिस्थापन विधेयकहरू कार्यतालिका बमोजिमको सभामा टुङ्गो लाग्न नसक्दा र दोस्रो पटक तय भएको समयमा अधिवेशन प्रारम्भको समयबारे समन्वयको कमीले पूर्व अनुमान गर्न नसक्दा दुई पटकसम्म स्थगित भएको छ। उक्त कार्यक्रम प्रदेशहरूसँग समन्वय गरी उपयुक्त समयमा बजेट वक्तव्यभन्दा अगावै सम्पन्न गर्न पहल गर्नुपर्दछ। यसै गरी नियमावलीमा देखिएका कतिपय अस्पष्ट सवाल र नयाँ ढङ्गले सम्बोधन गर्नुपर्ने विषयमा पनि मेरो यथेष्ट ध्यान गएको छ। राष्ट्रिय सभा र अन्तर्गतका समितिहरूको निरन्तर पहलस्वरूप विधान सम्बन्धी ऐन 2080 जारी भएको छ, जसमा भएको व्यवस्था अनुसार सरकारको तर्फबाट संसदमा पेश गर्ने विधेयकहरू निर्क्योल गरी अधिवेशन प्रारम्भ हुनु अगावै संसदमा दर्ता गर्ने हो भने अधिवेशन अवधिभरको कार्यतालिकालाई मूर्त रूप प्रदान गर्न सहज हुने देखिन्छ। यसबाट सभाका गतिविधिहरूलाई थप व्यवस्थित र पूर्व अनुमानयोग्य बनाउन सम्भव हुन्छ। यस कार्यमा सबैको साथ र सहयोग रहने नै छ। मान्य सदस्यहरू, विगतका अधिवेशनहरूमा मान्य सदस्यहरूले विभिन्न महत्त्वपूर्ण विषयमा संसदीय प्रस्तावहरू दर्ता गरी जनताका चासोका विषयलाई उजागर गर्दै सरकारलाई उत्तरदायी बनाउन खेल्नुभएको भूमिका महत्त्वपूर्ण छ। यस्ता कतिपय प्रस्तावहरूका कारण कानुनमा परिमार्जन, सरकारका काम कारबाहीमा सुधार र गतिविधिहरू व्यवस्थित भएका दृष्टान्तहरू छन्। यो अधिवेशनमा पनि मान्य सदस्यहरूले यस्ता संसदीय प्रस्तावहरू मार्फत आम जनताका सरोकारका विषयहरू सम्बोधन गर्ने गराउने प्रयास हुनेछ भन्ने मैले विश्वास गरेको छु। मान्य सदस्यहरूले जनसरकारका विषयमा शून्य समय, विशेष समय, प्रादेशिक सरोकार समय वा आकस्मिक समयमा उठाउने विषयहरू आम जनचासोका विषयहरूमा केन्द्रित हुने कुराप्रति विश्वस्त छु। मान्य सदस्यहरूले उठाएका सार्वजनिक महत्त्वका विषयहरूप्रति सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउँदै राष्ट्रिय सभा नियमावलीको व्यवस्था बमोजिम सम्बन्धित मन्त्रीले सभामा जवाफ दिने कुराप्रति सभा अध्यक्षबाट विशेष पहल हुने कुरामा मान्य सदस्यहरूलाई विश्वास दिलाउँछु। साथै यस सन्दर्भमा म सरकार र सम्बन्धित मन्त्रीहरूलाई सभामा उठेका विषयहरूप्रतिको उत्तरदायित्व वहन गर्न विशेष ध्यान आकर्षण समेत गराउँदछु। मान्य सदस्यहरू, नेपाली जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त व्यवस्था र संविधानकै विरुद्धमा देखिएका गतिविधिहरूलाई हामीले नजिकबाट निहालिरहेका छौँ। यस सन्दर्भमा सिङ्गो राष्ट्रिय सभा नै गम्भीर बन्न आवश्यक ठानेको छु। अर्कोतिर समयमै कानुन निर्माण गर्न नसक्दा ऐन कानुनको माग गर्दै सडकमा विभिन्न खालका आन्दोलनहरू भइरहेका छन्। सडकमा व्यक्त असन्तुष्टिका आवाजहरूलाई सम्बोधन गर्न हामीले निर्माण गर्नुपर्ने कानुनहरू यथासम्भव टुङ्ग्याउन र नागरिक समस्या सम्बोधन गरी सुशासन कायम गर्न सबैको पहल कदमी र साझा प्रतिबद्धता आवश्यक छ। सडकमा मुखरित विषयवस्तु र जनताले अपेक्षा गरे बमोजिम सेवा प्रवाह लगायतका विषयहरूमा गम्भीर ढङ्गले विचार विमर्श गरी निष्कर्षमा पुग्नु हाम्रो जिम्मेवारी र कर्तव्य हो। यसै सन्दर्भमा प्रतिनिधि सभामा विचाराधीन विधेयकहरूमध्ये मुख्यतः प्रशासनिक सङ्घीयतालाई मार्गदर्शन र सबलीकरण गर्न योगदान गर्ने सङ्घीय निजामती सेवा विधेयक 2080, विद्यालय शिक्षा विधेयक 2080, नेपाल प्रहरी विधेयक 2081 लगायत अन्य कतिपय महत्त्वपूर्ण विधेयकहरू राष्ट्रिय सभामा प्राप्त हुनासाथ प्राथमिकताका साथ कारबाही अगाडि बढ्ने र समयमै सभाबाट पारित हुने विश्वास लिएको छु। यसैगरी यस अधिवेशनमा प्राथमिकताका साथ अन्य विधेयकहरू सभामा प्रस्तुत हुने र नागरिकका आवश्यकता र समस्या सम्बोधन गर्ने गरी ती विधेयकहरूमाथि गहन छलफल गरी पारित हुनेछन् भन्ने मेरो विश्वास रहेको छ। यो अधिवेशन बजेट अधिवेशन भएकोले देश र जनताको आवश्यकता र अपेक्षालाई सरकारको नीति तथा कार्यक्रम आय र व्ययको वार्षिक अनुमान तथा विनियोजन विधेयक मार्फत पूरा गर्ने माध्यमको रूपमा लिइन्छ।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेटका सिद्धान्त र प्राथमिकताका साथै बजेटमाथि माननीय सदस्यहरूले वस्तुनिष्ठ, देशको वर्तमान आवश्यकतामा आधारित र नतिजामुखी हुने दिशामा केन्द्रित भई छलफलमा भाग लिनुहुनेछ भन्ने विश्वास लिएको छु। देशको समग्र विकासलाई सरकारको नीति र विधि मार्फत निर्देशित गरी जनताको जीवनस्तर उकास्न मान्य सदस्यहरूले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय सभामा विगतमा देखि नै हुँदै आएका असल अभ्यासहरूलाई अझै सुदृढ र व्यवस्थित गर्दै यस अधिवेशनमा नयाँ नयाँ अभ्यासको सुरुवात गर्न सुझबुझका साथ हामी सबैको योगदान हुनेछ भन्ने अपेक्षा गरेको छु। यस कार्यमा मान्य सदस्यहरूको सभामा गरिमामय भूमिकाको लागि हार्दिक अपिल समेत गर्दछु। मान्य सदस्यहरू, यही 2025 अप्रिल 5 देखि 9 सम्म उज्बेकिस्तानमा भएको 150औं आइपियु सम्मेलनमा दिगो विकास स्थायी समितिको सदस्यमा राष्ट्रिय सभाको मान्य सदस्य डाक्टर अन्जान शाक्य र स्वास्थ्य समितिमा प्रतिनिधि सभाको मान्य सदस्य सोभिता गौतम निर्वाचित हुनुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई एवं भविष्यमा नेपालको तर्फबाट उक्त समितिहरूमा सक्रिय सहभागिता र योगदान रहन सकोस् भनी शुभकामना समेत व्यक्त गर्दछु। अन्तमा सभाको प्रभावकारी सञ्चालनमा सबैको साथ, सहयोग र भूमिका हुने अपेक्षा गर्दै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु।